यो ओपन प्लेसमा आज रात म सोलो क्याम्पिङ गर्ने छु र यहीँ बसेर आज रात चिकन पकाउने छु। गाइस, चारैतिर हेर्नुहोस्, ओपन फिल्ड मात्रै छ। अनि आज राति म कसरी सर्भाइभ गर्छु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिला मलाई टेन्ट सेटअप गर्नु पर्यो, त्यसैले गाइस म पहिला टेन्ट बनाउँदैछु। फाइनली गाइस मैले टेन्ट बनाएर कम्प्लिट गरेँ। यी यस्तो हेरिरहेछ टेन्ट, म भित्रदेखि हेराउँदैछु। भित्रदेखि यस्तो हेरिरहेछ। म सिर्फ गाइस प्लास्टिक अनि खम्बाहरू युज गरेर मात्रै बनाएँ यस टेन्टलाई। गाइस मैले यस टेन्टलाई होइन सानो बनाएँ, किनकि गाइस जति सानो टेन्ट हुन्छ त्यति मलाई सेफ हुन्छ पानी बचाउनुलाई। जब पानी पर्छ त्यतिखेर मलाई बचाउन सक्छ यस टेन्टले पानीदेखि, अनि हावा पनि कम आउन सक्छ। त्यसैले गाइस मैले यस टेन्टलाई सानो बनाएँ। गाइस मैले क्याम्प त बनाइसकेँ, अब मलाई बनाउनु पर्यो गाइस चुलो। चुलो म यहीँ बनाइदिन्छु चिकन पकाउनुको लागि। अनि क्याम्पिङको लागि आगो पनि इम्पोर्टेन्ट चिज हो, त्यसैले गाइस मलाई फायर र चुलोको इन्तजाम पहिला नै बनाइदिनु पर्यो। फाइनली गाइस मैले चुलो पनि बनाएर तयार पारिसकेँ। गाइस मैले सुत्नको लागि म्याट पनि बिछाइसकेँ। गाइस म अब हेराउँछु आज म क्याम्पिङको लागि के के ल्याएको छु सामानहरू। दुईटा पानी बोतल छ गाइस, अनि मसँग यो सब्जीहरू छ, यो म चिकनमा हाल्छु। अनि गाइस मसँग यहाँ छ धेरै प्रकारको मसलाहरू, यस मसलाहरू म चिकनमा हाल्छु अनि चिकनको स्वाद बढ्छ। अनि गाइस मसँग यता छ यो चिकन 250 ग्राम। गाइस मसँग यहाँ चिकन छ, आजको राति खान पुग्छ गाइस यो मलाई चिकन। अनि गाइस यहाँ अदरक लसुनको पेस्ट छ। अनि गाइस यो बनाउने सामानहरू छन्। गाइस राति पनि हुनु आँट्यो, त्यसैले गाइस म चिकन पकाइहाल्छु अनि राति खान्छु गाइस। गाइस म अब चिकनलाई मेरिनेट गर्छु। गाइस मैले यहाँ प्याज, टमाटर र खोर्सानीहरू सबै धोएको छ गाइस, अहिले धुनु पर्दैन। अब मलाई हल्दी दिनु पर्यो गाइस, यो होइन हल्दी। गाइस अब म यसलाई मिक्स हान्दैछु। गाइस मैले मेरिनेट गरिसकेँ, अब आगो बालेर यसलाई पकाउने।
गाइज, मैले चिकनलाई पकाइसकेँ, अब म एकछिनतिर खानेछु। अनि गाइज, इन्डोरभन्दा चाहिँ आउटडोरमा एकदम कुकिङ गर्न फन हुन्छ। म त भन्छु तपाईँ पनि ट्राई गर्नुहोस्। गाइज, मलाई लागेको छ अब भोक, अब म खान्छु गाइज चिकन अनि मस्तले आरामले सुत्छु गाइज। गाइज, अघि मैले मुरे ल्याउन बिर्सेको थिएँ अनि अहिले भर्खर ल्याएको। वाह गाइज, खतरनाक स्मेल छ। अब चाखेर हेरौँ कस्तो टेस्ट भइरहेको छ कि छैन। गाइज, बब्बाल बब्बाल टेस्ट छ। गाइज, म चाहिँ मुरै अझै लिन्छु। अब मसँग झोल छ अनि मासु पनि छ, तर मुरी अझै थप्छु गाइज। गाइज, खाँदा खाँदै रात पनि भइसक्यो। अब गाइज म आरामले सुत्छु। गाइज, चारैतिर अँध्यारो छ। ए गाइज, म अहिले एक्लै बसिरहेको छु गाइज। अनि गाइज, राति पानी पनि पर्न सक्छ गाइज। पानी पर्दा त गाइज मेरो हालत चाहिँ खराब हुनेछ गाइज। गाइज, बिहान भइसक्यो अनि म यस भिडियोलाई यहीँ एन्ड गर्छु। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म मिल्छु नेक्स्ट भिडियोमा। बाई, जय नेपाल।